पाइथन मास्टर कोर्सको यो सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी पोजिसनल आर्गुमेन्ट्स र किवर्ड आर्गुमेन्ट्स बीचको डिफरेन्स के हो त्यसलाई बुझ्नेछौँ। सबैभन्दा सुरुमा त तपाईले आर्गुमेन्ट्स भनेको के हो त्यसलाई नै बुझ्नुपर्ने हुन्छ। सो पाइथनमा तपाईले फंक्सन कल गर्दाखेरि चाहिँ पास गर्ने भ्यालुजलाई आर्गुमेन्ट्सको रूपमा बुझ्न सक्नुहुन्छ र तपाईले पाइथनमा दुई तरिकाले आर्गुमेन्ट्स पठाउन सक्नुहुन्छ। पहिलो तरिका हो पोजिसनल आर्गुमेन्ट्स भने दोस्रो तरिका हो किवर्ड आर्गुमेन्ट्स। अब तपाईले पोजिसनल आर्गुमेन्ट्स र किवर्ड आर्गुमेन्ट्स बीचको डिफरेन्स पनि बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो डिफरेन्स हो तपाईले आर्गुमेन्ट्सलाई पोजिसनको बेसिसमा पास गर्नुहुन्छ भने किवर्ड आर्गुमेन्ट्सलाई तपाईले प्यारामिटरको नेमको बेसिसमा पास गर्नुहुन्छ। सो यसले गर्दाखेरि आर्गुमेन्ट्समा तपाईको पोजिसन म्याटर गर्छ भने किवर्ड आर्गुमेन्ट्समा चाहिँ पोजिसनले खासै म्याटर गर्दैन। अब यति भइसकेपछि जब तपाईले आर्गुमेन्ट्स पास गर्नुहुन्छ त्यतिखेर तपाईको फंक्सनमा चाहिँ यो टपलको रूपमा स्टोर हुन्छ भने तपाईले यदि किवर्ड आर्गुमेन्ट्स पास गर्नुभयो भने यो डिक्सनेरीको रूपमा स्टोर हुन्छ। अब यति बुझिसकेपछि पोजिसनल आर्गुमेन्ट्स र किवर्ड आर्गुमेन्ट्सको इक्जाम्पल्सहरू पनि हेरौँ है त। सो प्र्याक्टिकल इक्जाम्पल्सको लागि मैले यहाँनिर एउटा फाइल प्रिपेयर गरेको छु र यसमा म एउटा फंक्सन रेडी गर्छु जसलाई म ग्रिट भनेर नाम दिन्छु र यहाँभित्र चाहिँ म दुईटा प्यारामिटर लिन्छु। पहिलो प्यारामिटर नेम लिन्छु भने दोस्रो प्यारामिटर चाहिँ म मेसेज भनेर यसरी लिन्छु। अब यो इक्जाम्पलमा सिम्पली म यो दुईटा प्यारामिटर्सलाई चाहिँ प्रिन्ट मात्रै गरेर हेर्छु। त्यसको लागि प्रिन्ट अनि एफ स्ट्रिङ युज गरेर यहाँनिर सिम्पली म सिम्पल मेसेज लेख्छु। त्यसको लागि यहाँनिर हेलो अनि नेम भन्ने प्यारामिटर यसरी लिन्छु अनि त्यस पछाडि म सिम्पली स्पेस दिएर चाहिँ यहाँनिर मेसेज पनि प्रिन्ट गरिदिन्छु। त्यसको लागि म यहाँनिर कर्ली ब्रेसेस यसरी युज गर्छु र यसरी मेरो यो सानो एउटा सिम्पल फङ्सन चाहिँ रेडी भयो। अब यो फङ्सनलाई मैले कल गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँनिर ग्रिट भनेर यसरी कल गर्छु। अब इक्जाम्पलको लागि म राम भन्ने भ्यालु पास गर्छु र यहाँनिर मेसेजमा चाहिँ welcome to idea to innovation भनेर म यसरी यो मेसेज चाहिँ यहाँनिर राखिदिन्छु। अब यहाँनिर तपाईँले यो प्रोग्रामलाई सिम्पली रन मात्रै गर्नुभयो भने यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि hello Ram, welcome to idea to innovation भनेर मेरो मेसेज प्रिन्ट भएको छ। अब तपाईँले यहाँनिर यसरी भ्यालु पास गर्नुभएको छ, यसलाई चाहिँ तपाईँले पोजिसनल आर्गुमेन्ट्सको रूपमा बुझ्न सक्नुहुन्छ। भन्नुको मतलब राम चाहिँ अब नेम भन्ने पोजिसनमा गएर बस्ने भयो भने welcome to idea to innovation भन्ने चाहिँ मेसेज भन्ने भेरिएबलमा चाहिँ पास हुने भयो। सो यहाँनिर तपाईँले पास गर्नुहुने आर्गुमेन्ट्सको चाहिँ पोजिसन एकदमै इम्पोर्टेन्ट छ। अब होइन तपाईँले यसलाई चाहिँ किवर्ड आर्गुमेन्ट्सको रूपमा पास गर्न चाहनुहुन्छ भने सिम्पली अहिलेको लागि जस्तै मेसेज भनेर मैले अगाडि नै दिएँ अनि यस पछाडि चाहिँ मैले सेकेन्डमा चाहिँ नेम भनेर अनि यसरी राम दिएँ। अब तपाईँले यो प्रोग्रामलाई रन गर्नुभयो भने यसले पनि तपाईँलाई सेम रिजल्ट नै दिन्छ। तर यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर पोजिसन कुनै म्याटर गरेको छैन, किनभने अब तपाईँले किवर्ड आर्गुमेन्ट पास गर्दाखेरि चाहिँ प्यारामिटरको नेम चाहिँ म्याचिङ भइरहेको छ यहाँनिर यसरी। सो तपाईँले यहाँनिर मेसेज पहिलो पठाएर दोस्रोमा चाहिँ नेम पठाउँदाखेरि पनि यहाँनिर रिजल्ट तपाईँले हेर्नुभयो भने सेम नै आइरहेको छ। सो पोजिसनल आर्गुमेन्ट्स र किवर्ड आर्गुमेन्ट्समा यो डिफ्रेन्स चाहिँ हुन्छ। आर्गुमेन्ट्स र किवर्ड आर्गुमेन्ट्समा अझै बुझ्नुपर्ने कुराहरू भएको भएर म तपाईँलाई अर्को एउटा इक्जाम्पल्स पनि देखाउँछु। मानिलिउँ तपाईँ एउटा टिचर हो र आफ्नो स्टुडेन्टहरूको चाहिँ ग्रेड तपाईँले रेकर्ड गर्नुपर्ने छ भने त्यसको लागि म एउटा फङ्सन डिफाइन गर्छु। मानिलिउँ यो फङ्सनको नाम चाहिँ रेकर्ड ग्रेड्स भनेर म दिन्छु यसरी GRADES। अनि स्टुडेन्टको चाहिँ ग्रेडहरू रेकर्ड गर्ने भएको भएर म स्टुडेन्टलाई चाहिँ एज अ प्यारामिटरको रूपमा लिन्छु। अब यो फङ्सनभित्र सिम्पली अहिलेको लागि print grading students dot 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 भनेर म एउटा प्रिन्ट मात्रै गरिदिन्छु। अब यहाँनिर मैले अगाडि एउटा कुरा भनेको थिएँ, त्यो भनेको चाहिँ यदि तपाईँले आर्गुमेन्ट चाहिँ रिसिभ गर्दै हुनुहुन्छ भने त्यो आर्गुमेन्ट तपाईँको फङ्सनभित्र चाहिँ एज अ टपलको रूपमा स्टोर हुन्छ। सो त्यो चेक गर्नको लागि सिम्पली यहाँनिर तपाईँले प्रिन्ट अनि टाइप अनि स्टुडेन्ट्स भनेर तपाईँले यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। अब अर्को कुरा यहाँनिर यदि तपाईँ एउटा मात्र भ्यालु होइन मल्टिपल भ्यालु चाहिँ रिसिभ गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले अगाडि यहाँनिर स्ट्रिक्ट थप्न सक्नुहुन्छ। र अब यसले तपाईँलाई के गराउँछ भन्दाखेरि तपाईँले स्टुडेन्ट्स भन्ने प्यारामिटरमा चाहिँ एउटा मात्र भ्यालु नभएर मल्टिपल भ्यालुहरू चाहिँ पास गर्न पाउनुहुन्छ। सो अहिलेको लागि म यो सिम्पली यसलाई चाहिँ यो फङ्सनलाई म कल गरी हेर्छु। त्यसको लागि रेकर्ड ग्रेड्स अनि यहाँनिर चाहिँ म एउटा रबिन भन्ने स्टुडेन्टलाई पठाइदिन्छु। अब यसलाई सिम्पली तपाईँले रन गर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि क्लास टपल भनेर प्रिन्ट भइसकेको छ। सो मैले अगाडिकै इक्जाम्पलमा भनेको थिएँ, तपाईँले यसरी भ्यालु चाहिँ पास गर्नुभयो भने यो चाहिँ तपाईँको पोजिसनल आर्गुमेन्ट हुन्छ भनेर भनेको थिएँ। सो यो भ्यालु मैले पठाए पनि अहिले यो भ्यालु कतै युज नभएको भएर तपाईँले यहाँनिर केही पनि प्रिन्ट नभएको देख्न सक्नुहुन्छ। सो यो सबै स्टुडेन्टहरूलाई चाहिँ एकचोटि सुरुमा म सिम्पली प्रिन्ट मात्रै गरेर हेर्छु। त्यसको लागि फर लुप लाउँछु, फर स्टुडेन्ट इन स्टुडेन्ट्स भनेर यसरी मैले लुप लाउन पाएँ। अब अहिलेको लागि स्टुडेन्टलाई प्रिन्ट मात्रै गरी हेर्छु। सो त्यसको लागि प्रिन्ट अनि एफ स्ट्रिङ युज गरेर यहाँनिर मैले यसरी स्टुडेन्ट भनेर यो भेरिएबललाई प्रिन्ट गर्न पाएँ मैले। अब यति गरिसकेपछि तपाईँले यो प्रोग्रामलाई रन गर्नुभयो भने यहाँनिर अहिलेको लागि रबिन मात्रै भनेर प्रिन्ट भएको छ। सो मैले अर्को कुरा भनेको थिएँ, यहाँनिर स्ट्रिक्ट यदि छ भने तपाईँले मल्टिपल आर्गुमेन्ट चाहिँ पास गर्न पाउनुहुन्छ। सो अहिलेको लागि अर्को एउटा भ्यालु पास गरी हेर्छु, जस्तै म यहाँनिर राम भनेर पास गरिदिन्छु। अब यसलाई तपाईँले रन गर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि रबिन र राम दुइटै चाहिँ प्रिन्ट भइसकेको छ। सो यतिबाट तपाईँले दुईवटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा के हो भन्दाखेरि यहाँनिर तपाईँले यदि फङ्सनमा चाहिँ आर्गुमेन्ट पठाउनु भयो भने यो टपलको रूपमा रिसिभ हुन्छ। अनि दोस्रो कुरा के हो भन्दाखेरि यदि तपाईँले आर्गुमेन्ट्समा चाहिँ स्ट्रिक अगाडि राखिदिनु भयो भने तपाईँले यसरी मल्टिपल भ्यालु चाहिँ पास गर्न पाउनुहुन्छ। अब यति मात्र नभएर तपाईँले यहाँनिर चाहिँ आर्गुमेन्ट्सको साथसाथै तपाईँले किवर्ड आर्गुमेन्ट्स पनि मल्टिपल रिसिभ गर्न पाउनुहुन्छ। सो अहिलेको लागि म यहाँनिर स्ट्रिक स्ट्रिक रिमार्क्स भनेर दिन्छु यहाँनिर। अब यो भन्नुको मतलब चाहिँ यहाँनिर तपाईँले मल्टिपल किवर्ड आर्गुमेन्ट्स पनि यो फङ्सनले चाहिँ रिसिभ गर्न सक्छ। सो मैले अर्को कुरा के भनेको थिएँ भने किवर्ड आर्गुमेन्ट्स चाहिँ एज अ डिक्सनेरीको रूपमा रिसिभ हुन्छ भनेर। सो त्यसको लागि तपाईँले सिम्पली यहाँनिर प्रिन्ट अनि टाइप अनि रिमार्क्स गर्नुभयो भने अब यसको क्लास चाहिँ डिक्सनेरी आउँछ कि आउँदैन तपाईँले चेक गर्न सक्नुहुन्छ। अब मानिलिउँ म यहाँनिर किवर्ड आर्गुमेन्ट्स पनि पठाइदिन्छु, जस्तै रबिनको लागि रबिन अनि यहाँनिर excellent XCELENT excellent sorry Rabin यसरी पास गर्नुपर्ने हुन्छ तपाईँले यहाँनिर यसरी रबिन। अनि त्यस पछाडि अर्को एउटा स्टुडेन्ट रामको पनि म यहाँनिर भ्यालु पास गरिदिन्छु यसरी राम अनि एभरेज भनेर मैले यसरी पास गरिदिएँ, AVERAGE average भनेर यसरी मैले पास गरिदिएँ। अब तपाईँले यो प्रोग्रामलाई रन गर्नुभयो भने यहाँनिर तपाईँले क्लास डिक्सनेरी भनेर देख्न सक्नुहुन्छ। सो मैले यहाँनिर पास गरेको रबिन र राम एभरेज भनेर चाहिँ यो भ्यालुहरू कहीँ पनि युज नभएको भएर अहिले केही पनि प्रिन्ट भएको छैन। सो अब हाम्रो यो रिमार्क्स भन्ने चाहिँ किवर्ड आर्गुमेन्ट्स चाहिँ डिक्सनेरीको रूपमा रिसिभ हुने भएको भएर सिम्पली यसमा तपाईँले लुप लाउन सक्नुहुन्छ, जस्तै फर स्टुडेन्ट अनि remark in remarks dot items भनेर यहाँनिर यसरी तपाईँले लुप लाउन सक्नुहुन्छ। अब इच स्टुडेन्टको रिमार्क्स प्रिन्ट गर्नको लागि सिम्पली प्रिन्ट अनि यहाँभित्र तपाईँले यसरी स्टुडेन्ट भनेर राख्न पाउनुभयो र कोलनले छुट्याएर चाहिँ यहाँनिर रिमार्क भनेर यसरी राख्न पाउनुभयो तपाईँले। सरी मैले यहाँनिर एफ स्ट्रिङ छुट्याएको रहेछु, सो एफ स्ट्रिङलाई मैले यहाँनिर एड गरेँ। अब तपाईँले यो प्रोग्रामलाई यसरी रन गर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि रबिनको एक्सलेन्ट अनि रामको चाहिँ एभरेज भनेर आइसकेको छ। सो तपाईँले पाइथनमा यसरी आर्गुमेन्ट्स र किवर्ड आर्गुमेन्ट्स युज गर्न पाउनुहुन्छ।